अलिक ताली चाहिँ पुगेन। हस्, धन्यवाद। त्यसै गरेर सर्लाहीले गर्व गर्ने एकजना व्यक्तित्व नेता हुनुहुन्छ यहाँ आज। मैले अस्ति आएर भेट्दाखेरि उहाँ माननीय मात्रै हुनुहुन्थ्यो, अहिले उहाँ मन्त्री हुनुभएको छ। अब फेरि भेट्दाखेरि अझ चाहिँ उत्तरोत्तर प्रगतिको एउटा सिँढीमा चढ्नुहोस्, मेरो शुभकामना। मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय रामेश्वर राय यादवजी उपस्थित हुनुहुन्छ। म विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रदेश सभा सदस्य माननीय दिल्ली प्रसाद उप्रेतीजी हुनुहुन्छ। म यहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। माननीय रविन्द्र बैठा हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। माननीय बेची लुङ्गेली जो यो कार्यक्रमसँग जोडिएको हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। माननीय हसिना खातुनज्यू, म यहाँलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सभाका सदस्यका उम्मेद्वार श्री तुलसा दाहालज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमसँग असाध्यै जोडिएर यो कार्यक्रमलाई सफल बनाउन आफ्नो ठुलो प्रयास यहाँ लगाउनु भएको छ माननीय दिल्ली प्रसाद उप्रेतीज्यू। म यहाँलाई फेरि पनि सम्बोधन गर्न चाहन्छु। यहाँको सहयोग हाम्रो लागि अत्यन्तै अतुलनीय छ। एकचोटि तालीले माननीय दिल्ली प्रसाद उप्रेतीज्यूलाई स्वागत गरौँ। त्यसै गरेर जिल्ला समन्वय समितिका उपप्रमुख नमुना पौडेलज्यू उपस्थित हुनुहुन्छ। म यहाँलाई सम्बोधन गर्न चाहन्छु। जमुना पौडेलज्यू हुनुहुन्छ। राधेश्याम पासवान पनि हुनुहुन्छ, राष्ट्रिय सभाको उम्मेदवार। यहाँलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। म पनि राष्ट्रिय सभाको सदस्य हुँ। फागुन 20 गते सकिन्छ। तपाईँहरूलाई स्वागत गरेर हामी फर्किँदैछौँ। हरिवन नगरपालिकाका मेयर साहब आउनुभएको छ, गणेश प्रसाद परसाई। ईश्वरपुर नगरपालिकाका मेयर साहब आउनुभएको छ, मनोज देवकोटा। बागमती नगरपालिकाका मेयर आउनुभएको छ, भरत थापा। भरतवा नगरपालिकाका मेयर आउनुभएको छ, देवानन्द महतो। त्यसै गरेर हरिपुर नगरपालिकाका मेयर जमिरुद्दिन मन्सुर आउनुभएको छ। लालबन्दी नगरपालिकाका आदरणीय मेयर मानबहादुर खड्का आउनुभएको छ। यहाँहरू सबैलाई स्वागत सम्मान गर्दै आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड प्रहलाद बुढाथोकी उपस्थित हुनुहुन्छ। यहाँलाई म हार्दिक सम्मान गर्न चाहन्छु। दाचाराम वाग्ले पार्टी केन्द्रीय कमिटी सदस्य, अच्युतम काफ्ले पार्टी केन्द्रीय कमिटी सदस्य, कमलादेवी महतो पार्टी केन्द्रीय कमिटी सदस्य र बद्री नेउपाने पार्टी केन्द्रीय कमिटी सदस्य। यहाँहरू सबैलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अन्य पार्टीबाट नेपाली काङ्ग्रेस, समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टीबाट आउनुभएको साथीहरू हुनुहुन्छ भने कृपया नाम प्राप्त गरौँ। यहाँहरूलाई ससम्मान नाम हामी सम्बोधन गर्नेछौँ। सर्लाही जिल्लाका स्थानीय तहका उपप्रमुखज्यूहरूको पनि उपस्थिति रहेको छ। उपमेयर ईश्वरपुर नगरपालिकाका एकावती देवी चौधरीजी, त्यसै गरेर हरिपुर नगरपालिकाका रेणु देवी काफ्ले, यहाँहरूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। अमर यादव जो नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, रौतहटबाट पाल्नु भएको छ, यहाँलाई धेरै स्वागत सम्मान गर्दै आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाली सेनाका प्रमुख सेनानी मिनराज तिवारीजी, सशस्त्र प्रहरी बलका एसपी विनोद राज श्रेष्ठज्यू उपस्थित हुनुहुन्छ। त्यसै गरेर नेपाल प्रहरीका एसपी विश्वमणि पोखरेलजी, अनुसन्धान प्रमुख सर्लाहीका दिलीप कुमार सिंहज्यू यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरेर यहाँ धेरै विभिन्न नगरपालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विभिन्न पार्टीका जिल्ला कमिटीका सदस्यज्यूहरू लगायत सम्पूर्ण दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हृदय ओछ्याएर स्वागत गर्दै अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। मैले नाम लिँदाखेरि तल माथि भयो भने त्यो मेरो कमजोरी हो, मैले नबुझेर हो, त्यो यहाँले क्षमा उपलब्ध गराउनुहुन्छ। प्रदेश कमिटीका सदस्यज्यूहरू आउनुभएको छ, आदरणीय नेताहरू, जिल्ला कमिटीका साथीहरू आउनुभएको छ। यहाँहरू सबै जहाँ जहाँ बस्नुभएको छ त्यहीँ त्यहीँ आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारीज्यू उपस्थित हुनुहुन्छ, कृपया मोहनबहादुर जोशी कहाँ हुनुहुन्छ, कृपया उठिदिनु त एकचोटि। यहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वयंसेवक साथीहरूले सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई फुलले सम्मान गरिदिनु हुन, फुल अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई राष्ट्रगानबाट, राष्ट्रिय अभिभाराबाट अगाडि बढाउने प्रयास गर्दैछौँ। त्यसैले हामी यो क्षण कार्यक्रम गर्नुभन्दा अगाडि राष्ट्रिय र राष्ट्रियताप्रति सम्मान जाहेर गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रधुन बजाइदिन प्राविधिक भाइलाई अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
फेरि यहाँले उठ्नु त परिहाल्छ। हामी यो देश निर्माण गर्ने क्रममा कैयौँ शहीद हुनुभयो, ती शहीदहरूलाई सम्झेनौँ भने हामी हामी हुनुको अर्थ रहँदैन। त्यसैले ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ। हस् त, धन्यवाद। अब कार्यक्रमलाई विलम्ब नगरिकन यो कार्यक्रमलाई व्यवस्थित रूपमा यहाँ सफल बनाउन अहोरात्र खट्नुहुने रामनारायण शाहज्यू यहाँ हुनुहुन्छ। कमरेड रामनारायण शाह, केन्द्रीय सल्लाहकार समितिका सदस्य, यहाँलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। राजाराम पासवानजी, राजा राष्ट्रिय जनता पार्टीका केन्द्रीय सचिव कृपया यहाँ कहाँ हुनुहुन्छ, अगाडि आइदिनु होला प्लिज, अगाडि आएर आसन ग्रहण गरिदिनु होला। श्री विश्वनाथ ठाकुर, पत्रकार महासङ्घ सर्लाहीका अध्यक्ष, यहाँलाई हार्दिक स्वागत सम्मान गर्दै आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। अनि आसन ग्रहणको क्रम जोडिँदै जान्छ, थपिँदै जान्छ, त्यसलाई पछि म निरन्तरता दिन्छु नै। तर त्योभन्दा अगाडि अहिले चाहिँ यहाँहरू सबैलाई संस्थागत रूपमा, खास गरी यहाँको स्थानीय व्यवस्थापकको रूपमा यो कार्यक्रमलाई सफल बनाउन खट्नुहुने मित्र, राजनेता, अगुवा, नागरिक अगुवा आदरणीय सुरेन्द्र लामा, जो चेतना सन्देश नेपालको अध्यक्ष पनि हुनुहुन्छ, स्वागत मन्तव्यका निमित्तमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद माननीय खेम नेपालीज्यू। आजको यस कार्यक्रमका सभानायक जेबी टुरे फाउन्डेसनका अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, त्यसरी नै भर्खरै नवनियुक्त हाम्रो यही क्षेत्रको यही जिल्ला र यही क्षेत्रको हाम्रो आदरणीय नेता माननीय मन्त्री रामेश्वर राईज्यू, त्यसरी नै हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा माननीय रविन्द्र बैठा, माननीय दिल्ली उप्रेती, माननीय डेजी लुङ्गेली लगायत मेयर साहब जसले यो कार्यक्रमलाई प्रवर्धन गर्नको निम्ति सबै हिसाबले योगदान गर्नुहुने मेयर साहबहरू गणेश प्रसाई, भरत थापा, जमरुद्दिन बन्सुर, मनोज देवकोटा, मानबहादुर खड्का लगायत मेयर साहबहरू, उपमेयरज्यूहरू र पार्टीका केन्द्रीय नेताहरू र पार्टीका प्रदेश कमिटीका नेताहरू, जिल्ला कमिटीका नेताहरू लगायत विभिन्न राजनीतिक पार्टीका नेताजीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिहरू र पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने तमाम जेबी टुरेप्रति सम्मान जाहेर गर्न आउनुहुने र प्रगतिशील गीत गायनका सम्भाग, परिवर्तनका सम्भाग, युग गायन जनगायक जेबी टुरेलाई सम्मान गर्न आउनुहुने सम्पूर्ण दर्शकलाई म व्यक्तिगत सुरेन्द्र लामाको तर्फबाट र आजको यो कार्यक्रम चाहिँ व्यवस्थापनको तर्फबाट सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र तपाईँहरू आइदिनु भयो, यो कार्यक्रमलाई भव्य सफल पार्नको निम्ति आइदिनु हुने सम्पूर्ण महानुभावहरू, विशेष गरी प्रमुख अतिथि र विशिष्ट अतिथिज्यू जसको अत्यन्तै कार्यव्यस्तताको बावजुद पनि यो कार्यक्रममा हिजो नै चाहिँ यो आज र हिजो फ्लाइट हुने कि नहुने भन्ने दुविधाको बिचमा उहाँले त्यो लामो यात्रा, गाडीको यात्रा गरेर भने पनि यो कार्यक्रममा आइदिनु भयो। यो चाहिँ कार्यक्रमको व्यवस्थापनको तर्फबाट र यो संस्थाको अध्यक्षको तर्फबाट हाम्रा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपाल र हाम्रो मन्त्रीज्यू रामेश्वर रायजीलाई अन्तर्हृदयदेखि फेरि पनि स्वागत गर्दै अन्य सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूले अन्तिम समयसम्म यो कार्यक्रमको चाहिँ सफल बनाउनलाई श्रोताको रूपमा र अन्ततः यसको सुझावको रूपमा यो कार्यक्रम हामीले अहिले भाग 4 को रूपमा पहिले काठमाडौँमा गऱ्यौँ, त्यसरी नै हामीले विराटनगरमा गऱ्यौँ। यो प्रदेश नम्बर 2 को यो हरियोन नगरपालिकाको वार्ड नम्बर 5 यो चेतना सन्देश नेपालको प्राङ्गणमा, विशेष गरी हरियोन नगरपालिकाको प्रायोजनमा र अन्य नगरपालिकाको सहयोगमा हामीले यो कार्यक्रम गरेका छौँ। यो कार्यक्रम निरन्तर अन्य कार्यक्रमहरू अन्य प्रदेशमा पनि हुने भएको हुनाले यो कार्यक्रममा तपाईँहरूले अन्तसम्म यो कार्यक्रम हेरेर हामीलाई दिनुहुने सुझावले अन्य ठाउँमा यो कार्यक्रमलाई अझ परिष्कृत गर्न सक्नेछ, त्यो पनि तपाईँहरूलाई अनुरोध गर्दै पुनः तपाईँहरूलाई स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद। अब हामी कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। अगाडि पानस सजाइएको छ, त्यो पानसमा राखिएको दीप प्रज्वलित गरेर आजको कार्यक्रम सगर्व उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि, प्रमुख पूर्व प्रधानमन्त्री वरिष्ठ राजनेता आदरणीय माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू, मेयर साहबहरूलाई पनि संलग्न भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। माननीयज्यूहरू,
हाम्रो जीवन हो दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई। तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई दीप बनोस् यो हाम्रो जीवन।
माननीय आदरणीय वरिष्ठ नेता माधव कुमार नेपालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मन्त्रीज्यू, मेयर साहब, माननीयज्यूहरू, यहाँ सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो कार्यक्रम उद्घाटित भयो। हस्, हार्दिक आभार। अब संक्षिप्त रूपमा आफ्ना भनाइहरू राख्दिन म हरिवन नगरपालिकाका आदरणीय मेयर गणेश प्रसाद परसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग समय कम छ अनि गणेश प्रसाद परसाईजी नभएको भए सायद सम्भवतः यो कार्यक्रम यहाँ सम्भव थिएन। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। नेपालको जनवादी लोक संस्कृति, जनताको आवाज, जनताको भावना बोकेर आफ्नो सम्पूर्ण जीवन राष्ट्रको लागि जनवादी गीतका अभियन्ता जेबी टुरे फाउन्डेसनका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका अध्यक्षज्यू, निष्ठा, निरन्तरता र सक्रियताको उपज पर्यायवाची नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य, पूर्व प्रधानमन्त्री, यस कार्यक्रमका आदरणीय समादरणीय प्रमुख अतिथि माधव कुमार नेपालज्यू, सर्लाही जिल्ला 2 नम्बर प्रदेश मात्र होइन, निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्नुहुने आज हाम्रो जिल्लाकै गौरवको रूपमा असाध्यै ठुलो महत्त्व बोकेको क्याबिनेटमा मन्त्री हुनुभएका आदरणीय रामेश्वर राय यादवज्यू, समादरणीय प्रदेश सभाका माननीय सभासदज्यूहरू, जननिर्वाचित सम्पूर्ण मेयर उपमेयर लगायत सम्पूर्ण प्रतिनिधि साथीहरू, सम्पूर्ण राजनीतिक दलका केन्द्रीय स्तरका, प्रदेश स्तरका, जिल्ला स्तरका, गाउँ स्तरका सबै क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू, यो आजको कार्यक्रममा जो आएन त्यो पछुताउनेछ। जो आजको यो कार्यक्रममा लोकगायक, लोकनायक, जनताको आवाज बोक्ने स्रष्टा जेबी टुरे, जसको आज यहाँ एकल प्रस्तुति हुनेछ, यो प्रस्तुति हेर्न आउनुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार, हरिओम नगरीमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी जनता र पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने एउटा अभियानमा छौँ। हरेक राजनीतिक कर्मीको उद्देश्य, दायित्व र कर्तव्य कुनै ठाउँमा पुगेपछि त्यो ठाउँमा त्यो ठाउँको निम्ति गर्ने प्रयत्न, इमान्दारिता र त्याग र योग्यता, त्यही नै त्यही मान्छेको मापन गर्ने ठाउँ हो। राजनीति गर्ने मान्छेको कर्म उसले प्राप्त गरेपछि गर्ने व्यवहारबाट निर्धारण हुन्छ। कोही मान्छे पनि कुनै ठाउँमा एकचोटि पुग्न सक्छ, तर गल्ती गर्यो भने दोहोऱ्याएर पुग्दैन। कोही मान्छे एउटा यस्तो ठाउँमा पुग्न सक्छ जो राम्रो गर्यो भने पटक पटक पनि पुग्न सक्छ। त्यो अभियानमा अहिले हामी निर्वाचित भएका छौँ। हामीमाथि जनताको ठुलो भरोसा छ, जनताको ठुलो आस्था छ। हामी चुनौतीपूर्ण घडीमा निर्वाचित भएका छौँ। लामो समयपछि निर्वाचनमा राज्य होमिएर हामी निर्वाचित भएका छौँ। यहाँ चुनौती छन्। सँगसँगै पहिलो जननिर्वाचित कुनै पनि तहको जनप्रतिनिधिको नाताले हामीले गरेको कर्म, हामीले गरेको प्रगतिबाट अझ हामी उचाइमा पुग्न सक्ने ठुल्ठुला सम्भावनाहरू पनि छन्। यही भित्र अहिले हामी छौँ। अहिले राजनीतिभित्र निर्वाचित जनप्रतिनिधि तीन तहका सरकारभित्र विभिन्न खालका टीका टिप्पणीहरू हुने गरेका छन्। ती टीका टिप्पणीहरू केही मान्छेले नराम्रो गर्दैमा, केही मान्छेले खराबी गर्दैमा सबै जननिर्वाचित जनप्रतिनिधि खराब हुन सक्दैनन्, सबै नेताहरू खराब हुन सक्दैनन्। यहाँ राम्रा गर्ने पनि छन्, राम्रा गर्न नसक्ने पनि छन्। यही भित्र यही तराजुले तपाईँ हामीलाई नाप्नेछ। राम्रो गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई दण्ड। त्यो अन्तर्राष्ट्रिय मान्यता होइन, हरेक समाजको त्यो मान्यता पनि हो। त्यो मान्यतामा हामी अगाडि बढ्नुपर्ने जरुरी छ। अहिले तपाईँ हामीले देख्ने गरेका छौँ, केही जनप्रतिनिधिले काहीँ एउटा गल्ती गर्यो भने सबै जनप्रतिनिधिहरूलाई त्यही गल्तीको टोकरीमा राखिदिने अनि समाज र देशको निम्ति निरन्तर बिना लोभ, बिना लालच, बिना स्वार्थ निरन्तर ढङ्गले क्रियाशील भएका मान्छेहरूमाथि यदि त्यही कुरा भयो भने त्यो फेरि त्यो अन्याय पनि हुनसक्छ। अहिले तपाईँहरूले सुन्नुभएको छ, विभिन्न खालका निर्वाचित जनप्रतिनिधिहरूले गरेका गतिविधिहरू, जुन गतिविधिले एउटा निर्वाचित जनप्रतिनिधिले गर्छ, धेरैले हामीले शिर निहुर्याउनु पर्छ। धनुषामा अस्ति मात्रै एउटा घटना भयो, त्योभन्दा पहिला विभिन्न ठाउँमा धेरै घटनाहरू भएका छन्। त्यो घटनामा निर्वाचित जनप्रतिनिधिहरू मुछिनी निर्वाचित जनप्रतिनिधिहरूले प्राकृतिक दोहन गर्ने निर्वाचित जनप्रतिनिधिहरू प्रकृतिलाई पनि नछोड्ने खालका एक दुईटा व्यवहारले सबै निर्वाचित जनप्रतिनिधिहरू दोषी हुन् कि भन्ने खालको क्वेसन पनि उठेको छ। त्यसबाट हामीले जोगिनुपर्छ। हामीले हाम्रो कर्मबाटै हाम्रो भविष्यको निर्धारण गर्नुपर्छ। त्यो मति, त्यो बुद्धि हामी सबैलाई आओस्। म यो कार्यक्रममा सबैलाई यो शुभकामना पनि दिन चाहन्छु। अब हामी अहिले यो असाध्यै पवित्र भूमिमा छौँ, जहाँ जसको कोही छैन, जो अभिभावक विहीन छन् ती बच्चाहरूलाई, जसको कोही नभएको बच्चालाई यहाँ पठन पाठन हुने गर्छ। चेतना सन्देश नेपालले सुरु गरेको यो अभियान, यसको नेतृत्व सुरेन्द्र लामाले गर्दै हुनुहुन्छ, बेची लुङ्गेलीले गर्दै हुनुहुन्छ र उहाँहरूले यति धेरै काम गर्नुभएको छ। हामीले पनि यो पवित्र भूमिमा सहयोग गर्नुपर्छ भनेर नगरपालिकाले पनि प्रत्येक वर्ष हामीले यो द्वन्द्व पीडित बालगृहलाई नगरपालिकाको तर्फबाट सकेको सहयोग गरेका छौँ। अहिले हामी यो द्वन्द्व पीडित बालगृहलाई व्यवस्थापन गर्ने अभियानमा छौँ र आजको कार्यक्रमको मूल उद्देश्य, मूल लक्ष्य भनेको नेपालको लोक संस्कृति, नेपालको पहिचान हो। त्यसैले यसको संरक्षण गर्नु स्थानीय सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो भनेर हामीले यो कार्यक्रमको प्रायोजन गरेका छौँ। हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा नेपालका यही गाउँमा जन्मेका सामान्य मान्छेहरू आज नेपालको लोक संस्कृतिलाई जापानमा मात्र, देशमा पनि उहाँहरूले चिनाउनु भयो, जापानमा पनि चिनाउनु भयो र अहिले विश्वव्यापी रूपमा नेपालको लोक संस्कृति लाँदै हुनुहुन्छ पञ्चश्रमण। हिजो हामीले त्यो कार्यक्रम गऱ्यौँ। आज म धेरै खुसी छु, मलाई गौरव अनुभूति भएको छ। एउटा स्थानीय सरकारको नाताले हामीले यो क्षेत्रमा भएका सबै प्रतिभाहरूलाई फुल्न दिनुपर्छ। सबै प्रतिभाहरू यो समाजमा छन्, तिनीहरूलाई अवसर दिनुपर्छ। यहाँ गायनको क्षेत्रमा होला, यहाँ खेलको क्षेत्रमा होला, यहाँ अन्य धेरै यी सबै क्षेत्रका प्रतिभाहरूलाई अघि बढाउनुपर्छ। त्यो सम्मान गर्यो भने अनि भोलि प्रतिभा यहीँबाट निस्किन्छन् भनेर हामीले नगरपालिकाले संविधानले ग्यारेन्टी गरेको सबै विषयमा अनि राष्ट्रकै पहिचान हुने लोक संस्कृतिको विषयमा आज यो कार्यक्रम गरेका छौँ। जेबी टुरे सर कता हुनुहुन्छ? यतै कतै हुनुहोला, उहाँलाई म फेरि श्रद्धापूर्वक सम्झन चाहन्छु र हामी स्थानीय तह नेपालको लोक संस्कृतिको सम्वर्धन प्रवर्धन गर्नको निम्ति पनि जिम्मेवार छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। उहाँले मलाई भनिसक्नुभयो। अब मेरो एउटा मात्र कुरो छ, यहाँ पार्टीका आदरणीय पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, क्याबिनेटका मन्त्री पनि हुनुहुन्छ। आज हामी किसानहरू उखुको पैसा नपाएर उद्योगपतिले दिएको पैसा त हामीले पाएनौँ। 3 वर्षको एउटा बाली सरकारले दिने अनुदान पनि विभिन्न बहानामा रोकिएर अनुदान प्राप्त गर्न नसक्ने स्थितिमा छौँ। त्यो अनुदान यदि 7 गतेभित्र प्राप्त भएन भने हामीले नै सञ्चालन गरेको सरकारको विरुद्ध, हामी हाम्रै मन्त्रीहरूको विरुद्ध जनताको किसानको पैसाको लागि सडकमा उभिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुँदैछ। त्यो परिस्थितिको अन्त्य होस्। तथाकथित ढङ्गले बनाएको कार्यविधि 90% किसानलाई अन्याय हुने गरी कता कता केही केही बहाना बनाएर यहाँभित्र तस्करी छ, यहाँभित्र क्याटरिङ छ, यहाँभित्र के छ भनेर जुन किसानको पैसा रोक्ने काम भएको छ त्यो तुरुन्त किसानले पाउनुपर्छ। 7 गतेपछि हामी आन्दोलनमा जान्छौँ। म आदरणीय माधव नेपाल कमरेड र आदरणीय मन्त्रीज्यूलाई, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई यो कुराको खबर दिन र 4 वर्ष बालीको पैसा टुलु टुलु हेरेर बसेका किसानहरूको प्रत्येकको खातामा पैसा पुग्ने वातावरण बनाइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। अब हामी गुनासो होइन, अब हामी कर्म गरेर जानुपर्छ। यसले यो गरेन, यो खराब हो, यो त खत्तमै रहेछ भनेर होइन, म राम्रो गर्छु, मेरो अनुसरण अरूले पनि गरोस्। राम्रो गर्नेको अनुसरण सबैले गर्छ। आफआफ्नो ठाउँमा, आफआफ्नो जिम्मेवारीमा, आफआफ्नो कर्तव्यमा हामी सबैले राम्रो गरौँ, हाम्रो अनुसरण अरूले गर्नुहोस्। यही भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो सार्थक अभिव्यक्तिका निमित्त हार्दिक अनुरोध गर्दछु। अहिले सरलाई पुलकित भएको छ, खुसीले झुमेको छ, नाचेको छ। त्यसमाथि पनि हरिवन नगरपालिका अत्यन्तै हर्षित छ, किनभने एउटा परिपक्व नेतालाई श्रम, रोजगार तथा सामाजिक मन्त्रीको, सामाजिक सुरक्षा मन्त्रीको रूपमा प्राप्त गरेको छ। त्यसैले हरिवनले यो चेतना सन्देश नेपालले यहाँले अभिनन्दन गर्दैछ। कृपया मन्त्रीज्यू, माननीय मन्त्रीज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। चेतना सन्देश नेपालका अध्यक्ष माननीय अध्यक्ष सुरेन्द्र लामा, माननीय बेचु लुङ्गेलले पनि म अब यो अभिनन्दन प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। चेतना सन्देशबाट अभिनन्दित हुँदै हुनुहुन्छ माननीय मन्त्रीज्यू रामेश्वर यादव। यस विद्यालयका विद्यार्थी आरती शान्ति कहाँ हुनुहुन्छ, कृपया यहाँ आइदिनु होला। यो हार्दिक बधाई चेतना सन्देश नेपालले जुन गरेको छ। आरती लामा हाम्रो विद्यार्थी नेता, ल पढिदिनु।
धन्यवाद। चेतना सन्देश नेपाल हरिवन 5 सरलाई हार्दिक बधाई। माननीय रामेश्वर राय यादवज्यू, चक्रघट्टा सर्लाही, चक्रघट्टा गाउँपालिका वडा नम्बर 2 सर्लाही निवासी तपाई माननीय रामेश्वर राय यादवज्यू नेपालको गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहँदै सामाजिक तथा मानवीय कार्यहरूमा समेत संलग्न भई हाम्रो संस्था चेतना सन्देश नेपालद्वारा सञ्चालित श्रवण द्वन्द्व पीडित बालगृहका नानीहरूलाई स्नेहपूर्ण अभिभावकत्व सहित सहयोग गर्नुभएकोमा हामी अत्यन्त आभारी छौँ। राजनीतिका साथसाथै समाजसेवामा पनि उत्तिकै सक्रिय यहाँलाई नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको गरिमामय मन्त्री पदको जिम्मेवारी प्राप्त भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछौँ। कृष्णमान श्रेष्ठ सचिव चेतना सन्देश नेपाल, माननीय माधव कुमार नेपाल प्रमुख अतिथि, पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता नेपाल कम्युनिस्ट पार्टी, सुरेन्द्र लामा अध्यक्ष चेतना सन्देश नेपाल। धन्यवाद।
यो अभिनन्दन पत्र प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकछिन। अब यसपछि हरिवन नगरपालिकाले माननीय मन्त्रीज्यू रामेश्वर राय यादवज्यूलाई अर्को अभिनन्दन गर्दैछ। त्यो अभिनन्दन पत्र कहाँ छ? यो अभिनन्दन पत्रलाई पनि हार्दिक बधाई भन्ने यो डकुमेन्टलाई पढेर वाचन गरेर सुनाइदिन म आरती लामालाई अनुरोध गर्दछु।
नेपाल सरकार हरियो नगरपालिका सरलाई हार्दिक बधाई। माननीय रामेश्वर राय यादवज्यू, चक्रघट्टा गाउँपालिका यस सर्लाही जिल्ला निवासी तपाईँ माननीय रामेश्वर राय यादवज्यू नेपालको गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहँदै सामाजिक तथा मानवीय कार्यहरूमा समेत संलग्न भई राजनीतिका साथसाथै समाजसेवामा पनि उत्तिकै सक्रिय यहाँलाई नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको गरिमामय मन्त्री पदको जिम्मेवारी प्राप्त भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। टीकाराम ढकाल प्रमुख प्रशासकीय अधिकृत हरियो नगरपालिका, रेणुका पौडेल नगर उपप्रमुख हरियो नगरपालिका, माननीय माधव कुमार नेपाल प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता नेपाल कम्युनिस्ट पार्टी, गणेश प्रसाद प्रसाई मेयर हरियो नगरपालिका। धन्यवाद।
यो बधाई पत्र पनि प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। हस्, बधाई पत्र प्रदान गर्ने र बधाई पत्र प्राप्त गर्नुहुने सबैलाई हार्दिक बधाई, हार्दिक धन्यवाद र प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब विलम्ब नगर्ने, अब विलम्ब नगर्ने, अब म कार्यक्रमलाई सुचारू गर्ने अनुमति चाहन्छु। प्रमुखज्यू, माननीयज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। अब रामेश्वर यादव, हाम्रो नेता, केन्द्र कमिटी सदस्य, माननीय मन्त्री, फेरि महत्त्वपूर्ण मन्त्री ज्यूलाई म आफ्नो संक्षिप्त मन्तव्य प्रस्तुत गरिदिन हुन म अनुरोध गर्दछु। अनि त्यसपछि चाहिँ सङ्गीतमा तपाईँहरूले डुबाउन चाहन्छु।
सिङ्गो नेपालमा एउटा जीवन्त इतिहासको रूपमा रहेको यो फाउन्डेसनको आदरणीय अध्यक्षजी, हाम्रो पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री र म जुन दिन कम्युनिस्ट थिइनँ त्यो बेला पनि एउटै कम्युनिस्ट नेतासँग मेरो सम्बन्ध थियो, त्यो मेरो आदरणीय दाई माधव कुमार नेपालजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्य सदस्यहरू, सम्पूर्ण केन्द्रीय सदस्यहरू, सम्पूर्ण प्रदेश कमिटीका सदस्यहरू, सम्पूर्ण जिल्ला कमिटीका सदस्यहरू, सम्पूर्ण मेयर मित्रहरू, उपमेयरज्यूहरू, जिल्ला विकासका पदाधिकारीहरू, यहाँ सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरू, अन्य दलहरू, अन्य सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। सबभन्दा पहिले आज यो माघे सङ्क्रान्तिको शुभकामना पनि यहाँहरूमा दिन चाहन्छु। आज यो कार्यक्रम, यो सङ्गीतमय कार्यक्रममा सानो यो सम्मानको कार्यक्रम उहाँ राख्नु भएको यो आयोजक साथीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हरिवन नगरपालिकाका मेयर लगायत सम्पूर्ण पदाधिकारीहरूलाई यो सम्मानको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले हिजोको दिनदेखि जुन सम्मान, जुन विश्वास मलाई गर्नुभएको छ, आज पनि जुन हिसाबले यहाँहरूले सम्मान दिइराख्नु भएको छ, म मेरो आदरणीय वरिष्ठ नेतालाई साक्षी राखेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँको सम्मानलाई कुनै पनि हालतमा अपमान हुन दिन्न म यो मेरो प्रतिबद्धता छ। म मेरो जिन्दगीको अन्तिम घडीमा पाएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्ने कसम खाएर म यो राजनीतिमा आएको छु र म जीवनोपर्यन्त त्यो म प्रतिबद्धता जारी राख्नेछु। म यहाँहरूलाई भन्न चाहन्छु। आजको दिनमा यो परिवर्तनका सम्पूर्ण भावनाहरूलाई सँगालेर जेबी टुरे फाउन्डेसनले जुन कार्यक्रम गरिरहेको छ, उहाँ माननीयजीलाई लगायत हाम्रो जेबी टुरेजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु सर्लाहीमा। र आजको दिनको यो समय खेर नफाल्दै फेरि पनि यो आयोजक साथीहरूलाई, सम्मान गर्ने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हार्दिक धन्यवाद छ मन्त्रीज्यू। अब म कलाकारहरूलाई मञ्चमा बोलाउँछु, एकछिन धैर्य गर्नुहोला। म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कृपया आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी साङ्गीतिक कार्यक्रममा प्रवेश गर्दैछौँ। सर्वप्रथम म यहाँका कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। सर्वप्रथम यो कार्यक्रमको संयोजन गर्ने र हार्मोनियम वादन गर्ने तथा हाम्रो सांस्कृतिक जनवादी सांस्कृतिक आन्दोलनको एउटा अभियन्ता, पूर्व सांस्कृतिक संस्थानका महाप्रबन्धक आदरणीय राजेश थापा आफ्नो सम्हाल्नुहोला प्लिज। त्यसपछि यहाँलाई थाहा छ कि छैन, नेपालकै गने चुनेको, नेपालकै सर्वाधिक चाहिँ पारङ्गत सेक्सोफोनिस्ट, भायोलिनिस्ट र म्युजिक एरेन्जर आदरणीय।